नमन। सर्वमंगल मांगल्य शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमस्तुते। नमस्कार। सेभेन स्टार 4K television हेरेर विश्वभरि रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम नादबिन्दु मार्फत म आरबी खत्री सरत हार्दिक हार्दिक न्यानो स्वागत तथा अभिवादन अर्पण गर्न चाहन्छु। यो श्रावण महिना, शिवजीको महिना, भगवान भोलेनाथको आराध्य देव पशुपतिनाथमा यति यो अवस्थामा कोटी होम पनि चलिरहेको छ र समस्त भक्तजनहरू कोटी होममा दर्शन गर्न पनि गइरहनु भएको छ र जाने क्रम पनि निरन्तर छ। र नादबिन्दुको जुन सत्सङ्ग या जुन धर्मचर्चा भनौँ, यसमा आज हामीले विशेष अतिथिको रूपमा विगत 10 वर्षभन्दा बढी गौमाताको संरक्षणको अभियानमा चाहिँ अहोरात्र खटिरहनु भएको एकजना मातेश्वरीलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँको नाम छ सीता सहचरी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
गौमाता, यसै पनि हाम्रो सनातन संस्कृतिमा चाहिँ पञ्चामृत खाने चलन छ, होइन, पञ्चामृत खुवाउने चलन छ।
हजुर। हजुर।
कुनै पनि जुठो सुतकबाट चोखिँदाखेरि चाहिँ गाईको गहुँतले चाहिँ गहुँत खाएपछि बल्ल पवित्र हुने हाम्रो जुन सनातन संस्कृति छ, होइन।
हजुर।
तर अहिले चाहिँ गाई पालन, यसै पनि यो गाईको चाहिँ प्रशंसा या फाइदा या यसको महत्त्व त अनगिन्ती छ, यसको हामीले वर्णन गर्न सकिन्छ जस्तो लाग्दैन, होइन।
हजुर।
तर हजुरको विचारमा गाई र गौशाला र गाईलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ र कसरी बुझ्नुहुन्छ हजुरले?
सबैभन्दा पहिला त म चाहिँ गाई भन्नाले गाई हामीलाई एकदमै अनिवार्य, हामीहरूको जन्मदेखि लिएर मृत्युसम्म नै हामीलाई गाई चाहिन्छ। किनकि हाम्रो न्वारनदेखि लिएर हाम्रो मृत्युको जति पनि पूजा कार्यहरू छ, कर्मकाण्डहरू छ, त्यसमा गौमाताको सबै पञ्चगव्य आवश्यकता पर्दछ, होइन। त्यति मात्र नभएर कि अब हामीलाई हाम्रो हेल्थ रिलेटेड इस्युहरूलाई चाहिँ ठिक गर्नको लागि हामीलाई चाहिँ होइन अलिकति हेल्दी बनाउनको लागि पनि पञ्चगव्यको एकदमै आवश्यकता छ। अनि अहिलेको जुन परिस्थिति छ हाम्रो देशमा, अब त्यहाँ के छ भनेपछि गाई एकदमै अपहेलित अवस्थामा हुनुहुन्छ। अब गाईलाई चाहिँ सबैले चाहिँ लखेटेको छ घरबाट, एकदमै हेला गरेर चाहिँ तिरस्कार गरेर चाहिँ गौमातालाई घर घरबाट लखेटिएको अवस्था छ। अनि अब त्यसतिर लखेटिएको गौमाताहरू अब जङ्गलमा गएपछि बाघले खाने डर, होइन, अनि सडकमा बसेपछि गाडीले आएर हानिदिने डर, होइन, अनि जाने कहाँ के, उनीहरूलाई जाने ठाउँै छैन, होइन। त्यसैले गौशाला त्यो हिसाबले हेर्दाखेरि पनि गौशाला एकदमै आवश्यकता छ। तर अहिले हामीले जति पनि पश्चिमतिर धेरै जस्तो हामीले भिजिट गरेका छौँ, फिल्ड भिजिटमा चाहिँ हामीले के देख्यौँ भनेपछि चाहिँ गौमाताहरूलाई चाहिँ नगरपालिकाले एउटा कान्जी हाउस जस्तो बनाएर तारबार गरेर घेरा गरेर चाहिँ गाईलाई चाहिँ भित्र हुलेको अवस्था चाहिँ हामीले देख्यौँ। अनि त्यो देखेपछि चाहिँ एकदमै हामीलाई चाहिँ गाईप्रति चाहिँ एकदमै त्यो ममता हुन्छ नि, त्यो जागेर आएर हामीले चाहिँ उहाँका नगरपालिका र स्थानीय बासिन्दाहरूलाई राखेर हामीले पञ्चगव्यको महत्त्व बुझाएर पञ्चगव्यबाट के हुन्छ, गौमाता किन आवश्यक छ हाम्रो मानव जीवनमा, अहिले गाई नभएको कारणले गर्दाखेरि हामी रोगी भइरहेका छौँ, यी सबै कुराहरू हामीले उहाँहरूलाई बिस्तारै सम्झाएर बुझाएर चाहिँ अनि गौशाला चाहिँ खोल्न हामी सफल त भएका छौँ एउटा एउटा ठाउँमा, एउटा दुईवटा ठाउँमा, तर अझै त्यति व्यवस्थित अझै हुन पाएको छैन, होइन। त्यही भएर हामी सबैजना जति पनि सनातनीहरू छौँ, हामी सबैले गौमाताको चाहिँ हामीले महत्त्व बुझ्नुपर्ने छ। अहिले कोही एकजना या दुईजनाले मात्र गाईलाई बुझेर या गाईलाई जानेर गौशाला हुँदैन, धेरैजनाको साथ सहयोग चाहिन्छ। किनकि गौमाता कोही एकजना या दुईजनाको मात्र कर्तव्य होइन, यी सम्पूर्ण सनातनीहरूको कर्तव्य हो। किनकि हामी जन्मिन साथ हामीहरूको कर्मकाण्डमा हामीलाई गौमाताको पञ्चगव्य चाहिन्छ र अहिले हेर्दाखेरि कुनै पनि गव्यहरू शुद्ध छैन। झन् काठमाडौँमा हेऱ्यो भने त जर्सी गाईहरू धेरै देखिन्छ। जर्सी गाईहरू एउटा जर्सी भन्ने अमेरिकाको एउटा ठाउँमा चाहिँ दुध उत्पादनको लागि र मासु खानको लागि भनेर त्यो सुँगुरलाई चाहिँ गाईको उसँग मिक्स गरेर चाहिँ बनाएको गाई हो। त्यसैले जर्सी गाई चाहिँ मानव निर्मित गाई भनिन्छ। जर्सी गाईको कुनै पनि गब्बे हामीहरूको कर्मकाण्डमा हामीले राख्यौँ भने त्यो कहिले पनि शुद्ध हुँदैन, त्यो अधुरो नै रहन्छ। त्यसैले त्यो हिसाबले पनि यदि हामी सनातनी हो र हामीलाई हाम्रो साधनामा हामीलाई अझै थप ऊर्जा प्राप्त होस् र हामीले गरेको कर्मकाण्ड भगवान्ले सुनिदिउन् होइन, हामीले इच्छा गरेको चिज चाहिँ पूर्ण होस् भन्ने चाहन्छौँ भन्ने पछि पनि हामीलाई चाहिँ गौमाताको एकदमै आवश्यकता छ। अनि काठमाडौँमा अब अहिले सबै जताततै जर्सी गाई छ। हेर्नु, मैले जर्सी गाईलाई हेला गर्न खोजेको होइन या नराम्रो भन्न खोजेको होइन। अब जर्सी गाई पनि दुधको लागि जर्सी गाई पनि मान्छेले पाल्छ, तर हाम्रो लोकल स्थानीय जुन नेपालमा छन् ती गाईहरू लोप हुने अवस्थामा छन्। अहिले नौमुठे गाई त लगभग अहिले 200वटा मात्र बाँकी होलान्।
जर्सी गाई र हाम्रो लोकल गाई कसरी चिन्ने, के के हुन्छ त्यसमा?
लोकल गाईमा चाहिँ त्यो ढाडमा पिठ्ठुमा चाहिँ एउटा एन्टिना जस्तो हुन्छ, शिवलिङ्ग जस्तो जुरो भनिन्छ त्यसलाई होइन, हम्प भन्छ इङ्ग्लिसमा।
जुरो।
अनि त्यो लोकल गाईमा मात्र हुन्छ, जर्सी गाईमा हुँदैन। अनि गलकम्बल हुन्छ, अनि उनीहरूको पुच्छर पनि भुइँसम्म छोएको हुन्छ। अनि उनीहरू कराउँदाखेरि पनि उनीहरूले आमा भनेको आवाज आउँछ। अनि ती लोकल ती स्थानीय गाई नै समुद्र मन्थनको बेलामा समुद्र मन्थन गरेर चाहिँ कामधेनु जुन प्रकट भएकी थिइन् तिनीहरूकै वंशजहरू चाहिँ ती स्थानीय गाई हुन्। त्यसरी चाहिँ हामीले चिन्नुपर्छ। हजुर,
हब्बा भनेको आमा।
आमा भनेर लोकल गाई।
हजुरहरूले सुरु गर्नुभएको भनौँ न, हजुरहरूले पश्चिममा जहाँ सुरु गर्नुभएको छ त्यहाँ चाहिँ कतिवटा गौमाताहरू संरक्षण हुनुहुन्छ, कसरी सुरु गर्नुभयो त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ 150 गाई छन् होइन। सुरुमा त मैले काठमाडौँमै मलाई के भएको थियो भनेपछि चाहिँ अब आफ्नो पनि पहिलाको कुरा गरौँ होइन। म चाहिँ मेरो छोरा सानो हुँदाखेरि म बच्चैबाट नै अलि आध्यात्मिक, एकदम अध्यात्ममा रुचि राख्ने थिएँ म। अनि गाईको गोबरहरू देखेँ भने एकदमै बास्ना आउने, बच्चैदेखि नै गाई देखेँ भने एकदमै ऊ हुने थियो। पछि चाहिँ जब मेरो छोरा जब जन्मियो त्यसपछि चाहिँ मलाई बाटोमा चाहिँ गाईहरू देख्न साथ मलाई जस्तो फिलिङ्स मेरो छोराप्रति हुन्थ्यो नि त्यस्तै सेम त्यस्तै भावना चाहिँ गाईलाई देख्ने बित्तिकै मेरो मनमा आउँथ्यो कि। अनि मैले त्यो देखेपछि चाहिँ मैले 20वटा गाई जति बुढानीलकण्ठ एरियाको 20वटा गाईहरूलाई चाहिँ एउटा 12 रोपनी जग्गामा चाहिँ मैले त्यसरी चाहिँ संरक्षण गरेँ होइन, यो बुढानीलकण्ठमा चाहिँ।
कुन ठाउँमा? बुढानीलकण्ठ, हजुर।
हजुर। अनि त्यहाँ संरक्षण गरेपछि चाहिँ मैले पछि मलाई थाहा भयो कि यी जर्सी गाई हो भनेर चाहिँ पछि मात्र थाहा भयो, मलाई थाहा थिएन।
ए हजुर।
अब त्यति धेरै शास्त्रको ज्ञान त थिएन, तर आफ्नो भित्रको भावलाई चाहिँ पक्षमा करुणा भावले चाहिँ मैले चाहिँ गाईहरू राखेँ।
करुणा भावले।
अनि अलिकति गाह्रो पनि भयो मलाई। अनि घरको मान्छेहरूले अब अलि पछि गर्नु नि त इच्छा छ भने अहिलेलाई चाहिँ पशुपतिमा भएको नन्दी गौशालामा चाहिँ मर्ज गरिदेऊ भनेर चाहिँ ती गौमाताहरूलाई चाहिँ त्यहाँ मर्ज गरिदिएर अनि त्यसको ठिक्क 2-3 वर्ष पछाडि चाहिँ म देवघाटमा रामायण पाठ गरेर बसेको थिएँ। अनि रामायण पाठ गरेर सक्ने बित्तिकै म रुरु क्षेत्रधाम चाहिँ जहाँ मेरो जन्मथलो हो त्यहाँ पुगेर त्यहाँ पनि हामीले गाईहरू पुरै एकदमै बाटोमा, अब रुरु धाम भनेको त एकदमै ठुलो धाम हो नि त, त्यहाँ त ऋषिकेश भगवान् स्वयं प्रकट शालिग्राम भइबक्सिन्छ। अनि त्यस्तो धाममा पनि गाईहरूलाई त यस्तो पीडित है, कसैको पुच्छर काटेको, कोहीलाई तेल खनाइदिएको, कोहीलाई पिटेको, बाटो बाटोमा गाईलाई पिटेर लखेट्ने। मन्दिर त जान्छन् भक्तजनहरू, तर अब गाईमै हाम्रो सनातन धर्मले नै स्वयं भनिरहेछ कि गावो विश्वस्य माता र गाईकै शरीरमा सम्पूर्ण देवी देवताको वास छ।
देवता छ।
अब उनै ऋषिकेश भगवान्लाई पनि गौमाताको दुधले स्नान गरिन्छ होइन। अब त्यस्तो गाईको चाहिँ अपहेलित अवस्था देखेपछि चाहिँ अनि मेरो दिजूहरू हामीहरू मिलेर त्यहाँ हामी चाहिँ गौ संरक्षण गरिरहेका छौँ अहिले रुरुधाममा पनि। अनि त्यस पछाडि चाहिँ यो फेसबुकमा चाहिँ धेरै भाइरल भएको थियो एउटा न्युज, बर्दिया जिल्लामा चाहिँ गाईहरू एकदम हिलोमा चाहिँ छ्यापछ्याप्तै गाडेर चाहिँ पुरै बसिरहेको अवस्था देखेपछि चाहिँ त्यहाँ भाइ, हाम्रो एकजना भाइ छ, अनि ऊ भाइले चाहिँ अब हजुरहरूलाई त धेरै एक्सपिरियन्स भइसकेछ, हामीलाई आइडिया सेयर गर्छ भने हामी पनि त्यही अनुसार गर्छौँ भनेर ऊ भाइले बोलाएर अहिले बर्दिया जिल्लामा चाहिँ 150वटा गौमाता हामी संरक्षण गरिरहेका छौँ।
हो हजुर।
अनि अझै त्यो निर्माणाधीन क्रममै छ, अझै त्यसको व्यवस्थापन अझै हुन बाँकी नै छ।
बर्दियामा त्यो गौमाताहरू हिलोमा भाँसिएर चाहिँ प्राण छोडिरहनु भएको चाहिँ हामीले पनि फेसबुकमा देखिएको त्यो उहरूमा देखिएको थियो त्यो जग्गालाई, त्यो ठाउँलाई चाहिँ कसरी व्यवस्थित गर्नुभएको छ?
हजुर हजुर। त्यो ठाउँ चाहिँ हामीले सरकारबाटै, त्यहाँको उसबाटै लिएर, सरकारसँगै अनुमति लिएर चाहिँ त्यहाँको स्थानीय बासिन्दा, स्थानीयहरूको साथ सहयोग बिना त केही पनि सम्भव छैन होइन। त्यहीँका वरिपरिका स्थानीय बासिन्दाहरूसँग सहयोग लिएर चाहिँ त्यहाँ समिति एउटा निर्माण गरेर अनि ती बाटोमा उहाँहरू पनि साह्रै पीडित हुनुहुन्थ्यो कि गाईहरू दिनौँ जस्तो गाईहरू एक्सिडेन्ट भएर बाटोमा मर्थे, अनि निकालेर गएर गाईलाई खोलामा फालिदिने या गाड्ने गरिराख्नुहुन्थ्यो होइन। अनि बालीनाली पनि गाईहरूले पुरै खाइदिने, बालीनाली पनि राम्रोसँग राख्न नपाउने। अब त्यस्तो अवस्थामा उहाँहरू पनि निकै पीडित अवस्थामा हुनुहुन्थ्यो कि। अनि हामीले सरकार र स्थानीयको सहयोगबाट चाहिँ त्यो जग्गा हामी चाहिँ 4 बिघा जति त्यहाँ जग्गा छ, खोलासँगै छ, खोला नजिकै छ। अनि त्यहाँ चाहिँ हामीले टहरो बनाएर गाईलाई चाहिँ हामी चाहिँ राख्न सफल भयौँ। अहिले चाहिँ अब मन्दिर पनि बनाउने भनेर चाहिँ हामीहरू त्यसको लागि गरिरहेछौँ, अगाडि बढिरहेछौँ। अझै बन्ने क्रममै छ अझै। हजुर।
हजुरहरूको यो सत्कर्म, यो गौमाताको सेवाप्रति हामी नादबिन्दु परिवार एकदम आभार प्रकट गर्दछौँ र हजुरहरूको यो जुन गौमाता सेवामा चाहिँ अरू साथीभाइहरूको पनि, अरू नेपाली जनहरूको, विश्वभरि रहनुभएका दाजुभाइहरूको चाहिँ नि सरसहयोग रहेर यसै पनि हाम्रो कृषि प्रधान देश र गौमाताको सेवा या चाहिँ गौमाता पालनले चाहिँ नि प्रकृति सेवा, धरतीको सेवा, पर्यावरणको सेवा यो त छँदैछ, यसको चाहिँ व्याख्या गर्नै सकिँदैन।
हजुर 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 हजुर
त्यस हिसाबले अघि हजुरले निकाल्नु भएको थियो गव्य, यो गाईको महत्व, यसको महत्त्व चाहिँ के कस्तो छ, महत्त्व फाइदाहरू?
हजुर। पञ्चगव्य। पञ्चगव्य सेवन हामीलाई एकदमै आवश्यक छ, किनभने हामीहरूको अब हरेक कर्मकाण्डमा हामीले पञ्चामृत सेवन गर्छौँ नि, हो त्यो पञ्चामृत सेवन गर्नुको पछाडि पनि ठुलो विज्ञान छ कि। अब हामीले गव्य पदार्थको सेवन गऱ्यौँ भने हामीलाई कुनै पनि योग आसन प्राणायाम गर्नु आवश्यकै पर्दैन, हामी त्यत्तिकै त्यो शान्त अवस्थामा हामी पुग्छौँ कि, एनलाइटेन अवस्थामा हामी पुग्छौँ। गव्य पदार्थमा त्यति धेरै शक्ति छ कि।
शक्ति छ।
हामीले अब दिनौँ जस्तो गाईको दुध, घिउ, दही र गौत होइन, अनि गोमय रसबाट बनेको औषधिहरू हामीले अब पञ्चगव्य भनेको 5वटा गोमय रस, गोमूत्र, गाईको दुध, दही र घिउ, यी 5वटाबाट बनेको चिज औषधिलाई चाहिँ हामीले पञ्चगव्यबाट निर्मित औषधि भनेर भन्छौँ। यो चाहिँ हामीले खायौँ भनेपछि चाहिँ हामीमा सात्विकता एकदम बढेर जान्छ, हामीमा कुनै पनि किसिमको तमोगुणै रहँदैन, कसैप्रति क्रोध, काम, मोह होइन, रिस राग नै रहँदैन, त्यो पुरै भित्रबाट नष्ट भएर जान्छ। त्यही भएर पहिलाका ऋषिमुनिहरूले त्यो पञ्चामृत सेवन गर्ने त्यो विधि त्यही भएर उहाँहरूले कति सुन्दर विधि दिनुभएको रहेछ हो।
कति सुन्दर विधि दिनुभएको रहेछ।
तर अब अहिले के छ भने ती गाई जुन समुद्र मन्थनबाट प्रकट भएकी हाम्रो कामधेनु गौमाताको वंशजहरू चाहिँ अहिले अपहेलित भएर बाटो बाटोमा प्राण त्यागिरहेकी छिन् होइन। अनि त्यो गाईको सट्टामा चाहिँ जर्सी गाईहरू आएर जसको गव्य हामीले सेवन गऱ्यौँ भने पनि हामीलाई कुनै पनि किसिमको फाइदा हुँदैन कि, त्यो चाहिँ हामीले खाइरहेछौँ। अनि हामीमा चाहिँ त्यो जुन आउनुपर्ने जुन शक्ति छ त्यो चाहिँ अहिले हामीमा छैन। त्यही भएर पनि मानिसहरूमा अनेक थरीका रोगहरू लागिरहेको होइन, अनेक थरीका विकृतिहरू मानिसमा तमोगुण हाई भएर नै मानिसमा एकदमै नेगेटिभ फिलिङ्सहरू, नेगेटिभ सोचहरू आइरहेको, त्यो कारण पनि एउटा मैले देख्छु कि।
लोकल गाईहरू, स्थानीय गाईहरूको विकास चाहिँ कसरी हुन्छ, कसरी चाहिँ यसको चाहिँ यति संरक्षणले मात्रै पुग्छ होला कि कसरी अगाडि बढाउनु पर्छ जस्तो लाग्छ हजुरको धारणा?
यसलाई त अब हामीले यही पञ्चगव्यबाट नै, पञ्चगव्य चिकित्साबाट नै सम्भव छ। किनकि अब पञ्चगव्य जब मानिसले सेवन आफैले स्वयंले गर्छ तब शरीरको रोग त निको हुन्छ हुन्छ, तर ऊ त्यो स्टेटमा पुग्छ कि उसलाई एकदमै आनन्द के, एकदमै जसरी योग ध्यान गरेपछि हामीलाई जुन आनन्द हामीलाई प्राप्त हुन्छ त्यो गव्यको सेवनबाट पनि हामीलाई एकदमै आनन्द प्राप्त हुन्छ। जब मान्छे स्वयंमा आनन्दित हुन्छ नि तब उसको शरीरको रोग पनि निको हुन्छ र उसमा कुनै पनि किसिमका त्यो नेगेटिभ फिलिङ्सहरू, नकारात्मक विचारहरू आउँदैन होइन। अनि त्यही भएर यो पञ्चगव्य चिकित्सालाई चाहिँ हामीले, यो चिकित्सा विज्ञानलाई चाहिँ हामीले अगाडि बढाउन एकदमै जरुरी छ। किनभने मानिसहरूले केवल दुधमा फाइदा देखे के, अब त्यही त हो, मान्छेहरूले फाइदा देखेरै मात्र कुनै पनि काम गर्छन् होइन। अब जर्सी गाई किन पालेछन् भनेपछि जर्सी गाईले धेरै दुध दिन्छ, अनि स्थानीय लोकल गाई किन पाल्दैनन् भनेपछि उनीहरूले दुध कम दिन्छ। तर वास्तवमा भने उनीहरूको दुधभन्दा पनि उनीहरूको गौमूत्र गोबरमा पनि धेरै नै उनीहरूको भ्याल्यु छ नि त होइन।
हजुर।
अहिले अमेरिकाले पनि पेटेन्ट राइट निकालिसक्यो गोमूत्रमा होइन, उसको औषधीय गुण थाहा पाएर बाहिर विदेशमा पनि उनीहरूले प्रयोग गर्न थालिसकेका छन्। अनि यही पञ्चगव्य विज्ञानलाई चाहिँ हामीले मान्छे समेत चाहिँ प्रचार प्रसारको माध्यमबाट हामीले चाहिँ उनीहरूलाई बुझाउँदै गयौँ र स्थानीय लोकल गाई किन आवश्यकता छ हाम्रो जीवनमा भन्ने कुराको हामीले प्रचार प्रसार गऱ्यौँ भनेपछि चाहिँ गौमाताको संरक्षण हुन्छ।
हजुरहरूको एउटा अर्गनाइजेसन छ नि, त्यो अर्गनाइजेसनको नाम, त्यो चाहिँ कति भयो स्थापना भएको, त्यसले चाहिँ कस्तो किसिमको कामकाज गर्छ?
यो चाहिँ गौ संरक्षण अभियान हो। यो चाहिँ 3 वर्ष जति भयो, लगभग 3 वर्ष भयो। यसमा चाहिँ हामीहरू 5 जना छौँ। हामीले चाहिँ अब प्रचार ठाउँ ठाउँमा जहाँ गौमाताले दुःख पाएका छन् त्यहाँ चाहिँ प्रचार गरेर प्रचारको माध्यमबाट गाईलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ भनेर जुन बर्दियामा चाहिँ अहिले 2वटा ठाउँमा चाहिँ हामी चाहिँ सफल भएका छौँ त्यहाँ राख्नको लागि होइन। अब यसमा हामीहरूले मात्र, हाम्रो संस्थाले मात्र सक्दैन होइन।
सक्दैन।
हामी पनि अब प्रचार गर्न हिँड्न डुल्न नै हामीहरू आफ्नै स्वयंको अहिलेलाई त हामीहरूले आफ्नै घरबाट होइन त्यसरी हामी चलाइरहेछौँ। अनि जब हामी त्यहाँ गएर प्रचार गरिसक्छौँ, उहाँहरूले चाहिँ गौशाला स्थापना गर्न नगरपालिकाले स्थानीय जुन बासिन्दाहरू छन् उहाँहरूले चाहिँ सहयोग गरेपछि चाहिँ अनि त्यो हामी चाहिँ गाई राख्न चाहिँ हामी त्यहाँ सफल भएर अनि अहिले चाहिँ गौशाला चलिरहेको छ होइन। अब त्यतिले मात्र पनि पुग्दैन, अब त्यो सँगसँगै गौशालामा मन्दिर पनि निर्माण हुनुपर्छ। मन्दिरले पञ्चभूतलाई, पञ्चमहाभूतलाई पनि मन्दिर भएपछि त्यहाँ यज्ञ हवन हुन्छ होइन, शङ्ख घण्ट बजिरहेको छ, मन्त्र उच्चारण हुन्छ होइन। ती सबै कुराहरूलाई मिलाएर लगेपछि चाहिँ गौशाला चाहिँ बिस्तारै चाहिँ राम्रो हुने क्रममा चाहिँ अगाडि बढ्दै जान्छ। हजुर
पञ्चमहाभूतको साधनाको कुरा जोड्नुभयो यहाँले।
हजुर।
हजुरको यो अभियानको उद्देश्य चाहिँ के हो हजुर?
हाम्रो अभियानको उद्देश्य चाहिँ अब यस्तै गौशाला गौमाताको संरक्षण गर्ने र प्रचार गर्ने, गाईको विशेषतालाई चाहिँ उजागर गरिदिने। किनकि जुन अहिले अपहेलित गाईहरू बाटो बाटोमा छन् ती किन अपहेलित छन् भनेपछि उनीहरूमा मान्छेले फाइदै देखाएको छैन, तर उनीहरूमा त धेरै फाइदा छ नि त जर्सी गाईभन्दा त हो। त्यो उनीमा भएको गौमातामा भएको त्यो विशेषता गुणलाई मान्छेले गुणलाई पुज्ने हो नि त। त्यो गुणलाई चाहिँ उजागर गरेर जुन यो पञ्चगव्य जुन गौमाताबाट प्राप्त हुन्छ होइन, त्यो विषयमा चाहिँ मान्छेलाई जानकारी दिएर प्रचार प्रसारको माध्यमबाट मान्छेलाई जगाउनको लागि नै हामीले अभियानको सुरुवात गरेको।
हजुरलाई अलिकति पूर्व स्मृतिमा लान चाहन्छु म।
हजुर।
यो गौमाताको सेवा जस्तो उत्कृष्ट कार्यको लागि त व्यक्तिमा प्रेम, करुणा, एउटा प्रेमको भनौँ न हृदयमा प्रेमको फुल नफुलिकन यो व्यक्तिमा आउँदैन। हजुरको जन्म कहाँ भयो अनि कसरी चाहिँ हजुर यो भनौँ न आध्यात्मिक लाइनमा चाहिँ, आध्यात्मिक क्षेत्रमा चाहिँ कसरी हजुरको प्रवेश भयो?
मेरो जन्म चाहिँ रुरु धाममा, रुरु क्षेत्र धाममा चाहिँ कमल पोखरी भन्ने एउटा सानो गाउँ छ, त्यहाँ चाहिँ भगवान् ऋषिकेश स्वयं प्रकट शालिग्राम भगवानको त्यहाँ ठुलो विग्रह पनि छ। हो, त्यही कालीगण्डकी, त्यही चाहिँ मेरो जन्म भएको हो त्यही स्थानमा चाहिँ। अनि त्यो स्थानको पनि प्रभाव होला होइन। अनि मलाई चाहिँ बच्चैबाट नै एकदमै यो मठ मन्दिरतिर गइराख्नुपर्ने, जान नपाए भने रुनी कराउने, मम्मीहरूसँग रिसाउने, अनि यो गाईहरूको गोबर सुँघ्दाखेरि एकदमै आनन्द आउने, अनि किताबहरू भगवान्को साई बाबाहरूको किताबहरू अनि अरू धेरै पुस्तकहरू चाहिँ अध्ययन गर्ने, अनि फोटो मूर्ति कहीँ देख्ने बित्तिकै घरभरि त्यो फोटोहरू मूर्तिहरू लगाउने होइन। अनि त्यो सँगसँगै चाहिँ मलाई स्वप्न दर्शन पनि एकदमै हुन्थ्यो कि। मलाई भागवत गीता म वैष्णव हुनभन्दा अगाडि मलाई स्वयं भगवान् श्रीकृष्णले नै मेरो सपनामा आएर मलाई गीता दिइसक्यो कि। अनि मैले त्यो गीता जब मैले सपनामा त्यो गीता पाएँ भगवान्ले, म चाहिँ सुरुमा डराएँ कि त्यो सपनामा चाहिँ। अनि म जता जता जान्छु भगवान्ले मलाई त्यतै त्यतै भागवत गीता ल्याएर मेरो हातमा राखिदिन्थ्यो। अनि जब म पछि बिहान उठेँ अनि उठिसकेपछि किन मलाई यस्तो स्वप्न आयो भनेर चाहिँ म इस्कन मन्दिर जान थालेँ कि, अनि भागवत गीताको अध्ययन गर्न थालेँ।
अनि यस्तै स्वप्न दर्शनहरूबाट पनि मलाई धेरै कुराहरू चाहिँ आउने भविष्यमा जे कुरा हुन लाग्छ त्यो कुराहरू चाहिँ मलाई थाहा हुन्छ कि। हजुर।
ओके। भर्खर इस्कनको कुरा गर्नुभयो, यो इस्कनमा चाहिँ यो भागवत गीता च्यातेको कुरा यो एक दुई दिन अगाडि निस्केको छ, के लाग्छ हजुरको यो चाहिँ कस्तो लाग्छ हजुर?
हजुर। यो चाहिँ मान्छेहरूले नबुझेर हो, किनकि अब खास इस्कनको संस्था नै बाहिर विदेशीहरूलाई प्रचारको लागि, हाम्रो हिन्दू धर्मको प्रचारको लागि विदेशीहरूको माझमा, त्यही भएर यो संस्था चाहिँ स्थापना गरिएको थियो, जुन श्रील प्रभुपादले चाहिँ अमेरिकामा चाहिँ गर्नुभएको थियो।
ओके।
अनि यो भागवत गीतामा त्यो येशू क्रिस्ट या क्रिस्चियनको केही कुराहरू जुन आएको छ त्यो चाहिँ विदेशीहरूलाई बुझाउनको लागि भनेर चाहिँ त्यहाँ वर्णन गरिएको छ होइन। तर यसलाई चाहिँ अब हाम्रो यताको सनातनीहरूले चाहिँ नबुझेर चाहिँ त्यस्तो ठुलो बिग इस्यु गर्नुपर्ने कुरा त्यहाँ केही पनि छैन कि झगडा गर्नुपर्ने, अनि नबुझेर चाहिँ उहाँहरूले चाहिँ यस्तो गर्नुभएको हो है। त्यो चाहिँ त्यस्तै भन्छु म। हजुर।
हजुरले साधना चाहिँ कुन गुरुबाट कसरी कति सालबाट सुरु गर्नुभएको हजुरले?
मैले साधना चाहिँ पहिला मैले इस्कनकै साधना 2 वर्ष जति मैले इस्कनमै सेवा गरेर त्यहाँको भागवत गीताहरू अध्ययन गर्ने मैले मौका प्राप्त गरेँ, कृपा प्राप्त गरेँ। त्योभन्दा अगाडि चाहिँ मैले निखिलेश्वरानन्द हाम्रो उता पहिला वसुन्धरामा एउटा हाम्रो छ नि आश्रम हो, त्यहाँ चाहिँ हामीले निखिलेश्वरानन्द बाट चाहिँ उहाँको त्यो किताबहरू बुक्सहरू अध्ययन गरेपछि चाहिँ उहाँको विषयमा जब मैले थाहा पाएँ तब त्यहाँ गएर मैले त्यो साधना सुरु गरेँ। साधना विधिहरू तन्त्र मन्त्र यन्त्र भन्ने साधना चाहिँ त्यहाँ सुरु गरेँ। अनि सिद्धाश्रम शक्ति केन्द्र त्यो आश्रमको नाम चाहिँ हो। सिद्धाश्रम शक्ति केन्द्रमा पनि म केही वर्ष त्यता पनि गएर चाहिँ त्यहाँको साधना विधिहरू घरैमा बसेर चाहिँ बुक्सहरू अध्ययन गर्ने, अनि त्यो भगवानको मूर्तिहरू ल्याएर घरमै बसेर चाहिँ मन्त्र जपहरू गर्ने गरेर मैले त्यहाँ गरेँ होइन। अनि त्यस पछाडि चाहिँ म फेरि इस्कन 2 वर्ष त्यहाँ म सेवा गरेँ। अनि इस्कनमा सेवा गरिसकेपछि म वृन्दावन धाम चाहिँ म त्यहाँ वृन्दावन धाम त्यहाँ ट्राभल गर्न भनेर गएँ। अनि धाम गइसकेपछि मेरो परिचय चाहिँ दर्शन चाहिँ मेरो गुरु महाराजको आश्रममा भयो। उहाँको जुन त्यो उहाँलाई सुरुमा देख्ने बित्तिकै उहाँको फेस हेर्दाखेरि नै एकदमै चमक के लाइट पुरै, अनि त्यो देख्ने बित्तिकै मलाई एकदमै उहाँबाट चाहिँ दीक्षा पाइदिए त कस्तो राम्रो हुन्थ्यो होला भन्ने जस्तो भयो। अनि म अगाडि 2 वर्ष अगाडिदेखि नै वैष्णव परम्परा चाहिँ प्र्याक्टिस गरिरहेको हुनाले चाहिँ गुरुले चाहिँ मलाई त्यो बेलामा चाहिँ दीक्षा मलाई प्रदान गर्छ। म चाहिँ रामानन्दी परम्पराको चाहिँ साधना गर्छु। अनि म उताबाट फर्केर आएपछि मैले अरू पनि गरेँ, जस्तै योग आसनहरू होइन, हठ योगा, अष्टाङ्ग विन्यासा, अनि यी सबै कुराहरू पनि मैले सिकेँ, ट्रेनिङ लिएँ। अनि म शिवपुरीमा पनि गएर धेरै दिनसम्म गएर त्यहाँ पनि बसेर साधना गरेँ, एकान्तवास गरेर। अनि यी सबै कुराहरूले गर्दाखेरि चाहिँ मलाई अझै झन् धेरै ऊर्जा प्राप्त भएको छ यो साधनामा अगाडि बढ्नको लागि, र अझै धेरै गर्न बाँकी छ, अझै धेरै अध्ययन गर्न बाँकी छ।
साधना गर्नुको अगाडिको जीवन र अहिले यो साधक अहिलेको अवस्थासँग आइपुग्दाको जीवन फर्केर हेर्दा कस्तो लाग्छ हजुरलाई?
अहिले त एकदमै आनन्द छ, यस्तो आनन्द छ। पहिला त खानपिनै शुद्ध थिएन। अब एउटा राणा परिवारमा जन्मेको हुर्केको म, मेरो बुवाहरू पहिला सिकार खेल्न जाने, अनि त्यो होइन घरमा माछा मासुहरू सबै हुन्थ्यो होइन।
हजुरको नाम सीता सहचरी, हजुरको पहिलाको सहचरी भन्दा अगाडिको नाम चाहिँ के थियो पहिला?
हजुर, स्मृति राणा हो मेरो।
स्मृति राणा।
हजुर। अनि अब त्यो त्यस्तो माहौल होइन, अब सबैजनाले माछा मासुहरू गर्ने सेवन गर्ने, अब त्यस्तो माहौलमा हुर्केको म। अनि अब त्यो पहिलाको लाइफ र अहिलेको लाइफमा त अहिलेको लाइफ चाहिँ एकदमै आनन्द छ। अहिले चाहिँ जतिखेर पनि एकदमै आनन्दमा हुन्छु होइन। एकदमै कसैले केही भनी पनि हाल्यो भने पनि मन चित्त त्यस्तो दुख्दैन। र अझै धेरै साधना गर्न पाइदिए हुने, अझै कतै जङ्गलमा गएर केही समय म एकान्तवास गरेर बस्न पाए हुन्थ्यो नि भन्ने जस्तो मलाई लाग्छ। अब गौमाताको पनि गव्य पदार्थहरू सेवनहरू गरिसकेपछि पनि अझै थप ऊर्जा झन् बढिरहेको छ।
अहिले अनि शरीरमा पनि अब पहिला मेरो पाठेघरमा सानो मासु जस्तो पलाएको थियो, त्यो पनि मैले मेरो गुरु महाराजकै यहीँ पञ्चगव्यको दबाई मैले 3 महिना खाएँ। त्यो खाएपछि मेरो त्यो सन्चो भयो, मैले डक्टरबाट कुनै पनि औषधि मैले सेवन गर्नु परेन कि। अनि यी सब कुराहरूले गर्दाखेरि अझै धेरै अध्ययन गर्न अगाडि बढ्न मन लागिरहेछ। हजुर।
अच्छा, ईश्वर अनि जीवन, जीवन चाहिँ के जस्तो लाग्छ हजुरलाई? मानव जीवन।
मानव जीवन भनेको हामीले मानव जीवन यत्तिकै प्राप्त गरे होइन, हामीले मानव जीवन प्राप्त गर्नुको पछाडि ठुलो लक्ष्य छ। जस्तै कि अब हामी जुन शरीरमा हामी बाँधिएका छौँ, जुन बन्धनमा छौँ, काम क्रोध लोभ मोह होइन, यो बन्धनबाट मुक्त हुनको लागि नै हामीले मानव शरीर प्राप्त गरेको हो। र हामी यी बन्धनबाट मुक्त भएपछि मात्र हामीले त्यो चेतनालाई प्राप्त गर्छौँ, त्यो भगवत प्राप्ति गर्छौँ। त्यही भएर यही बन्धनबाट मुक्त हुनको लागि नै हामीले मानव शरीर प्राप्त गरेको हो र यसैको प्रयत्नशील हामीले यसैको प्रयत्न गरिरहनुपर्छ। चाहे हामी गृहस्थमा हौँ, चाहे एकान्तवास गरौँ, चाहे जुनसुकै अवस्थामा भए पनि हामी स्वयंलाई, हामीमा जुन काम क्रोध लोभ मोह आदि छ, यो सबै राग द्वेषहरू यसलाई हटाएर चाहिँ हामीले स्वयं हाम्रो कसरी हाम्रो आत्मालाई चाहिँ भगवानमा समर्पण गर्नेतिर हामी चाहिँ त्यसैको उसमा अगाडि बढिरहनु पर्ने, त्यही भएर नै हामीले मानव शरीर प्राप्त गरेको।
अहिले आफू चाहिँ कुन स्टेजमा पुगेँ, कहाँसम्म पुग्न बाँकी छ, आफ्नो यात्रा कहाँसम्म पुग्यो, कहाँसम्म पुग्न बाँकी छ जस्तो लाग्छ अगाडिको अवस्थामा?
अगाडि अझै बाँकी छ, अब अझै धेरै बाँकी नै छ। अब अझै कति कुराहरू कर्तव्यहरू छन् जुन पुरा गर्न बाँकी छ। अनि अझै आफूलाई अब पुरै ट्रान्सफर्म गर्ने, आफूलाई जसरी गौतम बुद्धले ट्रान्सफर्म गर्नुभयो त्यो ट्रान्सफर्म हामी सबैले गर्नुपर्छ होइन। आफैलाई त्यो लक्ष्य प्राप्ति भए पनि नभए पनि हामी कोसिस चाहिँ हामी गरिरहनुपर्छ। बाँकी छ अझै जस्तो लाग्छ।
हजुरलाई समाजमा गुरुमा भन्छन् कि गौ संरक्षक अभियन्ता भन्छन् हजुरलाई?
मलाई माताजी भनेर भन्छ, सबजनालाई माताजी भनेर भन्नुहुन्छ। हजुर।
हजुर, यो कर्मकाण्डमा यो एकादशी महात्मा पनि भन्ने विभिन्न हजुरको त्यो चाहिँ पेसागत रूपमा हो या हजुरले हजुरको त्यो कस्तो रूपमा चाहिँ हजुरले भन्नुहुन्छ?
ए होइन, मैले यो सुन्दरकाण्ड चाहिँ कसैले मलाई अनुरोध गर्नुभयो भने चाहिँ उहाँहरूको घरमा गएर म चाहिँ सुन्दरकाण्ड चाहिँ पाठ गरिदिन्छु, हनुमान चालिसाहरू पाठ गरिदिन्छु। उहाँहरूमा पनि भगवानको भक्ति प्राप्त होस् भन्ने उद्देश्यले चाहिँ त्यस्तो गर्छु। त्यो कुनै पनि पेसागत हिसाबले चाहिँ हजुर गर्दैन, सेवाको हिसाबले चाहिँ गर्छु।
पेसागत होइन, सेवा।
हजुर।
विश्वभरि नादबिन्दु हेरेर बसिरहनु भएको जति पनि श्रोताहरू हुनुहुन्छ, हजुर मार्फत या गौ सेवा गर्न चाहनेहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर।
कसरी जोडिने, हजुरहरूसँग कसरी जोडिने?
म चाहिँ जुन विश्वभरि हाम्रो सनातनी हिन्दूहरू हुनुहुन्छ उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भनेपछि चाहिँ अब उहाँ टाढा भएर गाईबाट टाढा हुनुहुन्छ, गौसेवा गर्न सक्नु हुँदैन होइन। गौसेवा एकदमै जरुरी हो हामीलाई। अनि भनेपछि उहाँहरूले सेवाको हिसाबमा होइन डोनेट गरेर, गौशालाहरूमा डोनेट गरेर या गव्य पदार्थहरू जुन गौशालाले निर्माण गरेका गव्य पदार्थहरू छन्, अगरबत्ती भयो, गौ अर्क भयो होइन, यी घिउहरू भयो, यी सबैहरू सेवन गरेर पनि उहाँहरूले चाहिँ गौमाताको सेवाको लाभ लिन सक्नुहुन्छ। र अहिले नेपालमा गाई एकदमै अपहेलित छिन्, त्यही भएर म उहाँहरूलाई यही विनम्र अनुरोध गर्न चाहन्छु कि गौमातालाई चाहिँ उहाँहरूले सबैजना मिलेर, हामी मात्र होइन, यदि कोही इच्छुक हुनुहुन्छ, हाम्रो अभियानको उद्देश्य उहाँहरूलाई मन परेको छ, हो यो अभियानमा माताजीले भन्नुभएको ठिक हो, यो अभियानमा हामी पनि जोडिनुपर्छ भन्ने उहाँहरूलाई लाग्छ भनेपछि हामी अभियानमा उहाँहरूलाई चाहिँ हार्दिक स्वागत गर्दछौँ र हामीले हामीसँग जोडिएर आफ्नो पनि कुराहरू सेयर गरेर होइन, राम्रो नराम्रो के छ सबै कुराहरू सेयर गरेर हामीसँग अगाडि बढ्न सक्नुहुन्छ। सबैजनालाई त्यही निवेदन गर्न चाहन्छु।
हजुरले साह्रै सुन्दर कुरा निवेदन गर्नुभएको छ यहाँ। यो विभिन्न उत्पादनहरू जुन उत्पादन गर्ने कुराहरू छ, यो चाहिँ हजुरले आफै गरिरहनु भएको छ या अरूलाई गर्न दिनुहुन्छ? कस्तो छ यो अवस्थाहरू?
अहिले चाहिँ गौशालामा हाम्रो चाहिँ उत्पादन त्यति हुन नसकेको अवस्था छ, किनभने चाहिँ त्यहाँ मेसिनहरू हामीले चाहिँ ल्याउन अझै सकेका छैनौँ। त्यसैले अब यतै काठमाडौँमा चाहिँ एउटा सानो रुममा चाहिँ हामीले एउटा यस्तै त्यो मेसिनहरू ल्याएर जम्मा गरेर चाहिँ यहीँ गोबरहरू हामीले बाहिरबाट मगाएर, गौशालाबाट गोबर मगाएर, गौतहरू घिउहरू मगाएर चाहिँ हामीले यही अगरबत्ती भयो, अनि अरू पालाहरू भयो, अनि पञ्चगव्य तेलहरू भयो, किनकि कतिपय जडीबुटीहरू बाहिर पाउँदैन कि यहीँ काठमाडौँमा पाउँछ। त्यसैले चाहिँ यही औजारहरू राखेर, मेसिनहरू राखेर हामीले अहिले उत्पादन गरिरहेका छौँ। अझै अझै अगाडि अझै धेरै गर्न अझै नै बाँकी छ हाम्रो। अनि त्यसरी पनि हामीले गौशालाहरूलाई चाहिँ प्रचार गरिरहेका छौँ कि उत्पादनसँग जोडेर स्वावलम्बी हुन चाहिँ उहाँहरूलाई चाहिँ हामीले प्रचारको माध्यमबाट, किनकि डोनेसन भन्ने कुरा अब एक दिन आउँछ, भोलि आउँछ कि आउँदैन थाहा हुँदैन होइन। त्यही भएर स्वावलम्बी भएर गौमाता आफैले आफैलाई पाल्न सक्ने गौमातामा क्षमता छ। उनको गोबर गौ अर्क पनि बेचेर पनि गौमाताले आफैले आफैलाई पाल्न सक्छन्।
पाल्न सक्छ।
हामी केवल सेवा मात्र गर्ने हो। हामीले उनको गोबर गौतबाट औषधिहरू निर्माण गरेर, पालाहरू धुपहरू होइन निर्माण गरेर, मूर्तिहरू निर्माण गरेर हामीले बजारमा मार्केटिङ गरेर बेचेर त्यसबाट प्राप्त रकमले पनि हामी गाईलाई पाल्न सक्छौँ, यदि डोनेसन नआएको उसमा परिस्थितिमा।
खण्डमा
हजुर
यो पञ्चामृत लगायतका भनौँ न, यो जुन किसिमको यो हामीले देखिने फाइदा त छँदैछ होइन।
हजुर।
गौमाताको हजुरले बुझ्नु भएको, हजुरलाई थाहा भएको जुन प्रकृतिलाई पर्यावरणलाई हुने फाइदा होइन, धरती मातालाई हुने फाइदा चाहिँ कस्ता किसिमको फाइदाहरू हुन्छ?
गाईको गोबरमा 22% अक्सिजन हुन्छ। अनि जब त्यो गाईको गोबर गोब्राउँछ गाईले, जब भूमिमा त्यो गोबर जान्छ तब त्यो गाईको गोबरले भूमिको त्यो माटोलाई एकदमै नरम बनाइदिन्छ, किनकि त्यो अक्सिजन मिक्स हुन्छ गाईको गोबरमा। अनि त्यो जब त्यो माटो नरम हुन्छ तब त्यसबाट उत्पादन भएको चिज एकदमै दिव्य हुन्छ, जस्तै अन्न उत्पादन हुन्छ।
उर्वरा हुन्छ।
र त्यो अन्न यदि हामीले खायौँ भने चाहिँ, सेवन गऱ्यौँ भनेपछि चाहिँ त्यसले पनि हामीमा सात्विकता चाहिँ वृद्धि गराउँछ कि त्यति शक्ति हुन्छ गाईको गोबरमा। त्यही भएर हामीले अहिले कृषिमा हेऱ्यौँ भने मल पनि अहिले शुद्ध छैन होइन।
छैन।
अनि त्यही भएर गौमाताको मलबाट जुन अन्न उत्पादन हुन्छ त्यो अन्नले चाहिँ हाम्रो शरीरलाई स्वस्थ बनाउँछ। यसको कम्पेरिजनमा, अर्को मलको कम्पेरिजनमा स्वस्थ सँगसँगै मनलाई पनि स्वस्थ बनाउँछ र हाम्रो आध्यात्मिक चिन्तनलाई पनि स्वस्थ बनाउँछ गाईको गौत र गोबरले। त्यही भएर चाहिँ गाईको गोबर चाहिँ अरू मलहरूको उसमा चाहिँ गाईको गोबर चाहिँ एकदमै बढी फाइदाजनक, हजुर महत्त्वपूर्ण छ।
फाइदा महत्त्वपूर्ण। गाई हजुरले भने जस्तो त्यो स्थानीय गाईहरू चाहिँ जुन ठाउँमा हुनुहुन्छ त्यहाँको ऊर्जा पनि त्यही किसिमको हुन्छ पनि भनिन्छ होइन?
हो, त्यहाँको जहाँ गौशाला हुन्छ त्यसको वायुमण्डलै एकदमै छुट्टै ऊर्जावान हुन्छ र गौशालामा बस्यो भने डिप्रेसन जस्ता रोगहरू पनि निको हुन्छ।
वायुमण्डलै छुट्टै।
गाईको अगाडि बस्यौँ भने हामीहरू र गाईको सेवा गऱ्यौँ, गौशालामा बसेर हामी आनन्दले गाईको सेवा गऱ्यौँ भनेपछि हामीमा भएको डिप्रेसन जस्ता रोगहरू पनि एकदमै छिटो निको पनि हुन्छ र हामीहरूको साधनाको लेभल पनि एकदमै बढ्छ। गाईमा त्यस्तो शक्ति हुन्छ। गाईमा अब यस्तो यतिसम्म हुन्छ कि गौमाताले आँखाले हेरेर हामीभित्र के रोग छ भनेर थाहा पाउँछिन्। अनि उनी जङ्गल जान्छन्, अनि जङ्गल चरेर जडीबुटीहरू, त्यही किसिमको जडीबुटीहरू सेवन गरेर अनि आफ्नो दुध र गौतबाट गोबरबाट चाहिँ हामीलाई दिन्छन्।
यति सुन्दर।
त्यति शक्ति छ गौमातालाई। त्यत्तिकै गाव विश्व से माता र गाई नै विश्वको माता भनेर वेदहरूले त झुटो बोलेको छैन होला नि, वेदले त त्यत्तिकै भनेको छैन होला नि। त्यही भएर गाई नै वास्तवमा भन्ने भने चाहिँ सबैकी माता हुन् कि गाईले नै हामीलाई पाल्न सक्छिन् र हाम्रो सुरक्षा कवच भनेको नै गाई हो। यदि हाम्रो घरमा गाई छिन् भनेपछि त हाम्रो स्वास्थ्य सम्बन्धी रोग हाम्रो त्यत्तिकै निको हुन्छ, ग्रह दशाले हामीलाई छुँदैन। अनि सुरक्षा कवच मध्ये पहिलो सुरक्षा कवच गाई हुन् र दोस्रो सुरक्षा कवच चाहिँ तुलसी हुन्, तुलसीबाट पनि अक्सिजन प्राप्त हुन्छ। र तेस्रो सुरक्षा कवच चाहिँ हाम्रो भान्सा कोठा हो। भान्सामा हामीले विभिन्न किसिमका जडीबुटीहरू राख्यौँ भनेपछि हामीहरूको खाना हामीले ती जडीबुटीहरू मिक्स गरेको भोजन हामीले खायौँ भनेपछि चाहिँ हाम्रो स्वास्थ्य चाहिँ धेरै राम्रो हुन्छ कि डाक्टरका हामीहरू चाहिँ गइरहनु पर्दैन।
गौमाताको यति धेरै फाइदा, यति धेरै महत्त्व हुँदाहुँदै पनि सरकारी क्षेत्रबाट चाहिँ कतिको सपोर्ट पाउनु भएको छ? सरकारी क्षेत्रले चाहिँ कसरी हेरेको महसुस गर्नुहुन्छ?
सरकारी क्षेत्रले त गौशालालाई चाहिँ गौसेवकलाई चाहिँ तलबको व्यवस्थापन गरिरहनु भएको छ। अनि घाँसहरू रोप्नको लागि उहाँहरूले जग्गा लिजमा लिदिएर घाँस पनि उहाँहरूले चाहिँ लगाइदिनु भएको छ। अनि औषधिहरू मेडिसिनमा पनि उहाँहरूले हेल्प गरिराख्नु भएको छ। यति तिनवटा कुरामा चाहिँ सरकारी क्षेत्रबाट चाहिँ सहयोग आइरहेको छ। तर यतिले मात्र पुग्दैन, एउटा साधक गौशालामा हुनैपर्छ जसले चाहिँ नित्य निरन्तर त्यहाँ पूजा पाठ हवन योग आदि गरेर आफू पनि जाग्ने र वरिपरिका स्थानीयहरूलाई पनि जगाउने होइन। अनि त्यो कार्य पनि साधक पनि गौशालामा बस्नुपर्छ। अब अहिले के छ भनेपछि मेयर साहबहरूले कति ठाउँमा गौशाला त खोलिरहनु भएको छ, तर त्यहाँ साधक कोही नभएको कारणले गर्दा कति ठाउँमा गाईहरूले दुःख पनि पाइरहेको मैले देखिरहेको छु, जस्तै बुटोलमा भयो होइन, धनगढीतिर कता कता। त्यही भएर चाहिँ गौशालामा चाहिँ साधकहरू जसले साधना गर्नुहुन्छ, जसले यज्ञ गर्नुहुन्छ, हवन गर्नुहुन्छ, पूजापाठ गर्नुहुन्छ, ती साधकहरू पनि एकदमै आवश्यकता छ गौशालामा,
संरक्षकको रूपमा।
हजुर, संरक्षकको रूपमा।
अघि हजुरले एउटा प्रसङ्ग निकाल्नु भएको थियो, कृष्ण भगवानले गीता नै दिएको होइन त्यो भनेर।
हजुर।
हजुरको त्यसपछिको हजुरको आध्यात्मिक यात्रामा चाहिँ हजुरको अलिकति हाम्रो दर्शकहरूलाई अझै स्पष्ट पारिदिनु न।
त्यसमा चाहिँ मलाई भगवान् श्री कृष्णले भागवत गीता मैले चाहिँ स्वप्न दर्शन पाउने बित्तिकै मैले त्यो विषयमा अध्ययन गर्न सुरु गरेँ होइन। अनि त्यसपछि कति पछि चाहिँ मैले गोरखनाथ बाबालाई पनि मैले दर्शन एकदमै गोरखनाथ बाबाको दर्शन पाउने। अनि उहाँ चाहिँ मेरो घर वरिपरि पुरै घुम्नुहुन्थ्यो, जय गोरखनाथ, जय गोरखकाली, जय गोरखकाली भनेर पुरै आफ्नो भक्तजनहरूसँग 3-4 पटक परिक्रमा गरेर अनि मेरो घरभित्र पसेर अनि परेवा भएर उड्नुहुन्थ्यो। मैले धेरै पटक त्यस्तो स्वप्न दर्शन। अनि मलाई गोरखनाथ बाबाले नै मलाई एकचोटि स्वप्न दर्शन दिएर चाहिँ मलाई तिमी चाहिँ भजन कीर्तन गर है भनेर चाहिँ मलाई स्वयं उहाँले एउटा शिवालयबाट चाहिँ उहाँको त्यो चमकदार एकदमै ज्योति प्रकट भएर चाहिँ आवाज मात्र आएको पनि मैले स्वप्न दर्शन गरेँ होइन। त्यस पछाडि मैले गोरखनाथ पनि मैले गोरख जहाँ गोर्खामा त्यहाँ गएर पनि मैले साधना गरेँ।
गोर्खा हजुर।
अनि के हो यो स्वप्न दर्शन किन यस्तो मलाई आइरहेछ होइन, सबै त आनन्दले आफ्नो लाइफस्टाइल गरिरहेछन्, मलाई मात्र किन यस्तो भइरहेछ भनेर चाहिँ त्यसको एकदमै रिसर्च गर्न मैले थालेँ कि। अनि गोरखनाथ बाबा त स्वयं गोबरबाट प्रकट हुनुभएको रहेछ होइन, स्वयं गोबरबाट उहाँ प्रकट भएर गौ संरक्षणकै लागि नै उहाँको जन्म भएको रहेछ। गाईकै संरक्षण गर्नको लागि नेपाल भूमिमा आएर उहाँले त्यो अछाम भन्ने ठाउँमा चाहिँ उहाँले वैद्यनाथ धाममा उहाँको आश्रम छ होइन, उहाँ त्यहाँ प्रकट भएर गौ संरक्षणको 9 मुठे गाईको गौ संरक्षणको लागि उहाँ त्यहाँ वैद्यनाथ धाममा चाहिँ प्रकट हुनुभएको कुरा चाहिँ हामीले सुन्न सक्छौँ होइन। त्यही भएर हाम्रो देश पनि गोरखनाथकै नामबाट गोर्खाली भनेको नै गाईको रक्षा गर्नेलाई गोर्खाली भनिन्छ। हामीहरूको परम कर्तव्य नै गौमाताको रक्षा हो। भगवान् श्रीकृष्णले पनि गाईकै रक्षा गरेर कृष्ण बन्नुभयो। उहाँले कति लाखौँ गौमाताको रक्षा गर्नुभएको थियो।
अच्छा।
त्यसबाट पनि हामीले धेरै कुरा सिक्न सक्छौँ। अनि गोरखनाथ बाबा पनि स्वयं गोबरबाटै प्रकट हुनुभयो भनेपछि हामीले यसरी पनि बुझ्न सक्छौँ कि गाई हाम्रो जीवनमा एकदमै आवश्यक र महत्त्वपूर्ण छिन्। अनि त्यति मात्र नभएर पनि गौमाताको अनेक कति यस्ता उदाहरणहरू छन्, राजाहरूले पनि गाईकै सेवा गरेर आफ्नो राज्यहरू प्राप्त गरेको, पुत्र लाभ गरेको, यस्ता कुराहरू पनि शास्त्रहरूमा धेरै वर्णन गरिएको पाउँछौँ हामीले। हजुर।
स्वयं कृष्ण भगवान नै गाईको गोठाला लागेर सेवा गर्नुहुन्छ भने अरू अरू सबैले गर्ने त स्वाभाविक गाइहाल्यो होइन।
हजुर, हो, भगवान्ले उदाहरण दिनुभएको हो नि त हामीलाई।
समाजमा विभिन्न कामकाज मध्येमा गाई नै चाहिँ रोजिनु चाहिँ हजुरको यो स्वप्न दर्शनले नै हो।
हो, त्यो पनि हो र मेरो भित्र भावै प्रकट मलाई एकदमै त्यो गोबरको बास्ना सुँघेपछि एकदमै आनन्द आउने होइन। अनि त्यो भाव प्रकट भएपछि मैले आफ्नो भावलाई चाहिँ पछि लाग्दै हिँडेँ कि किन मलाई यस्तो भयो भनेर। त्यही विषयमा अध्ययन गर्दै जाँदाखेरि चाहिँ अहिले मैले advance diploma in Panchagavya therapy course पनि मैले अब कम्प्लिट गरिसकेको छु होइन। योभन्दा थप अझै अगाडि म पढ्ने मेरो अध्ययन गर्ने उद्देश्य छ। अनि अर्को कुरा, गौतम बुद्ध पनि त एनलाइटेन हुनभन्दा अगाडि उहाँलाई खिर एउटा माताले चाहिँ माताजीले गाईकै दुधबाट बनेको खिर खाइसकेपछि बल्ल बुद्ध भगवान् चाहिँ एनलाइटेन हुनुभएको पनि हामीले पढ्न सक्छौँ। त्यही भएर गाईको गव्य एकदमै इम्पोर्टेन्ट छ कि यदि हामी साधनाको क्षेत्रमा छौँ भनेपछि गाई एकदमै जरुरी, एकदमै इम्पोर्टेन्ट। त्यही भएर प्रत्येक वेदहरू, पुराणहरू, जति पनि शास्त्र छ, धर्मशास्त्र, गाईको वर्णन बिना कुनै पनि शास्त्र छँदै छैन कि, त्यति धेरै महत्त्वपूर्ण छिन् गाई।
हजुर यति महत्त्वपूर्ण र यति राम्रो विषयमा जुन हजुर लागिरहनु भएको छ, हजुरको परिवारको सपोर्ट चाहिँ कस्तो छ?
हजुर,
हजुरको
परिवारको सपोर्ट पनि एकदमै राम्रो छ मलाई, सबैजनाले एकदम सपोर्ट गरिरहेको छ मलाई। अझै अध्ययन गर, किनकि जति ट्रेनिङहरू तिमीले लिन्छौ त्यति नै तिमी चाहिँ सक्षम भएर तिमीले समाजलाई दिन सक्छौ। त्यही भएर पहिला सुरुमा आफू ट्रेन हौ, आफू अझै अध्ययन गर, अनि अध्ययन गरिसकेपछि अझै यसलाई एक्सप्लेन गरेर भन्न सकिन्छ, अरूलाई बुझाउन सकिन्छ भनेर नै म काञ्चीपुरम, यहाँबाट कम्तीमा 3 दिन लाग्छ काञ्चीपुरम पुग्न, म त्यही निरञ्जन वर्मा गुरु महाराजकै अन्डरमा बसेर अध्ययन गरिरहेको छु। अझै सकिएको छैन, अझै लाग्छ 1-2 वर्ष। अब यही विषयमा चाहिँ अझै थप अध्ययन गरेर चाहिँ अब आफूले प्राप्त ज्ञान चाहिँ मैले समाजलाई दिन कोसिस गरिरहेको छु। अब जस्तै गौशाला मात्र खोलेर मात्र पनि हुँदो रहेनछ भन्ने मैले थाहा पाएँ होइन। अब त्यो सँगसँगै हामीले पञ्चगव्यको महत्त्व पनि हामीले बुझाउन सक्नुपर्ने रहेछ है भन्ने मलाई चाहिँ अहिले थाहा भयो र मैले त्यही भएर पञ्चगव्यको विषयमा चाहिँ अध्ययन गर्दैछु अहिले।
हामी करिब करिब कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ।
हजुर
सेभेन स्टार टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, म उहाँलाई यही भन्न चाहन्छु कि गौमातालाई आफ्नो जीवनमा जोड्नुहोस् होइन। गाईको संरक्षणमा हामीहरू जस्तो अभियन्ताहरूलाई चाहिँ सहयोग पुर्याउनु, अनि गौशाला जसले खोल्नु भएको छ उहाँहरूलाई पनि सहयोग गर्नु, एकचोटि गौशाला भिजिट गर्नु होइन। अनि गाईको विषयमा पनि केही कुराहरू जानकारी लिनको लागि युट्युबहरू छ, अहिले जति पनि युट्युब च्यानलहरू छ, गुगलमा पनि सर्च गर्न सकिन्छ, अनि त्यो पनि सर्च गर्नु। अनि सकेसम्म डक्टरकै मेडिसिनले आफूलाई ठिक पार्नुभन्दा पनि पञ्चगव्यको मेडिसिनले चाहिँ आफ्नो शरीरलाई, आफ्नो स्वास्थ्यलाई चाहिँ ठिक पार्ने प्रयास गर्नुहोस्। अनि त्यो जब पञ्चगव्य हजुरहरूले सेवन गरिसक्नुहुन्छ अनि मात्र हजुरहरूले चाहिँ गाईको महत्त्व बुझ्न सक्नुहुन्छ, यही भन्न चाहन्छु। हजुर,
हस्, हजुरको यो अमूल्य समयको लागि हजुरप्रति आभार प्रकट गर्न चाहन्छौँ।
धन्यवाद।
अब भने कार्यक्रमबाट बिदा मान्नुपर्ने बेला भएको छ। हाम्रो सनातन संस्कृतिमा पञ्चामृत भनेर हाम्रा सनातनका गुरुहरूले या भोलेनाथले सुरुदेखि नै जुन किसिमको हामीलाई सिकाउनु भएको थियो र यो चाहिँ यही नेपाल मण्डल, यही धरतीमा रहनुभएको, यही नेपाली भूमिमा रहनुभएको स्थानीय गाई को मलमूत्र, दही, दुध, घिउ जुन पञ्चामृत हामी हरेक कार्यमा जरुरी छ र हरेक कार्यमा गाईको गौमूत्र हामी प्रयोग गर्छौँ। र यो आजको कन्भर्सेसनमा अति नै उत्कृष्ट कुराहरू सेयर गर्नुभएको छ र जहाँसम्म लाग्छ हजुरहरूले पनि यो कुरालाई मनन गर्नुहुनेछ भन्ने लाग्छ। र साँच्चीकै यो कुरा मनन गर्दा जसले मनन गरिन्छ हामी आफैलाई फाइदा हुन्छ भन्दै हजुरहरू सबैको मङ्गल होस्। कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्ते।